कम्युनिस्ट पार्टी नेपालका प्रदेश सदस्य कमरेड, आजका यस ऐतिहासिक कार्यक्रमका अध्यक्ष कमरेड, व्यासमा आसीन हाम्रो गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टीका विभिन्न आफ्ना तहमा जिम्मेवार निर्वाह गर्दै आउनुभएका उपस्थित हाम्रा सहयोद्धा कमरेडहरू, आजको यस ऐतिहासिक दिनमा यस हलमा उपस्थित हाम्रो पार्टीका विभिन्न तह र विभिन्न तबकामा रहेर खटिनुभएका उपस्थित कमरेडहरू तथा यस हलमा उपस्थित हाम्रा शहीद परिवारजन र अन्य सम्पूर्ण महानुभावहरूमा अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ 5 नम्बर प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्य क्रान्तिकारी न्यानो अभिवादन। हामी आज एउटा ऐतिहासिक दिनमा चाहिँ यहाँ भेला भइरहेका छौँ। यो ऐतिहासिक हुनुमा पनि एउटा खुसीको कुरा के छ भने यो श्रमिक वर्गको पार्टी, गरिखानी वर्गको पार्टी, एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी र एउटा हाम्रो पार्टीमा जोडिन आएको नेपाल कम्युनिस्ट पार्टी मसाल बीच आज पार्टी एकीकरणको दिन, यसले पनि यो एउटा ऐतिहासिक दिन हो भन्ने जस्तो मलाई लाग्दछ। यस अवसरमा उपस्थित भएर आज हामी 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउन गइरहेका छौँ। यो मनाउनुको तात्पर्य र खुसियाली के छ भने पनि हामी गरिखानी वर्गले अधिकार स्थापित गरेको दिन हो। यो मजदुर वर्ग भनेको कस्तो हो भने हाम्रो समाजमा जति पनि चिजहरू हामी उत्पादन गर्छौँ, जति पनि कामहरू हामीले कामहरू गर्दछौँ, जति पनि बजारमा जति पनि सामानहरू आएको छ, जो प्रचलनमा आएका सामानहरू कसले बनाउँछ त भनेपछि मजदुरहरूले बनाउँछ। आज त्यही मजदुर कुन अवस्थामा छ भनेदेखि निकै पीडादायक अवस्थामा छ। त्यही मजदुरको बास छैन, त्यही मजदुरको समयमा घाँस छैन, त्यही मजदुर बाटोमा चाहिँ घाँस बासका चाहिँ शिक्षा स्वास्थ्य रोजगारका लागि घौतारिन परेको छ। त्यही मजदुरका बच्चाहरूले चाहिँ पढ्न पाएका छैनन्। त्यही मजदुरका बच्चाले चाहिँ राम्रो शिक्षा स्वास्थ्य अथवा लाउने कपडा पाएका छैनन्, खाली खुट्टा भौतारिन परेको छ। जसले देश निर्माण गर्दछ, जसले समाजमा विभिन्न किसिमका उपकरणहरू उत्पादन गर्छ, जसले समाजमा यस चाहिँ देशमा विभिन्न प्रकारका औजारहरू, हात हतियारदेखि लिएर जहाजहरू बनाउँछ, जहाजहरू उडाउँछ, ड्राइभरिङ गर्छ, मकान बनाउँछ, खेती गर्छ, अब पशुपालन गर्छ, विभिन्न तह र विभिन्न तबकामा जति जति चाहिँ काम मजदुरले गर्छ, त्यही मजदुरको अवस्था आज एकदम दुःखदायी छ। यसको मुख्य कारक के त? हामीले त्यसलाई खोदल्न पर्ने जरुरी छ। यसको मुख्य कारक भनेको यो चाहिँ संसदीय व्यवस्था हो अथवा जनपक्षीय सरकार नहुनुका कारणले पनि हामीले यो अवस्था बेहोर्नु परेको छ। त्यसलाई चाहिँ हामीले सबैले मनन गर्नु पर्दछ। त्यसका विरुद्ध के गर्ने त फेरि भने त्यसका विरुद्ध हामीले आन्दोलनदेखि बाहेक अरू सिवाय अरू केही पनि छैन। त्यो आन्दोलनलाई चाहिँ हामी के गर्नुपर्छ, एक्लै दुक्लै तपाईँ हामी गएर यो सम्भव छैन। त्यसले कारणले तपाईँ हामी चाहिँ एकजुट भएर सङ्गठित भएर हाम्रा हक अधिकार प्राप्तिको लागि चाहिँ हामी सङ्घर्ष गर्नुपर्छ र मात्रै हाम्रा हक अधिकारहरू स्थापित हुन्छन्। अब सन्दर्भ के भनेदेखि मजदुर आन्दोलन र मजदुर दिवसको भयो। यो मजदुर दिवसको बारेमा र यसको इतिहास बारेमा आजका हाम्रा यो हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी दाङ जिल्ला संयोजक तिलकजीबाट हामीले मनन गर्यौँ। यसको खासै इतिहास पनि अब त्यही नै हो। यो गरिखानी वर्ग र बसीखानी वर्गको बिचमा सधैँ सङ्घर्ष रहन्छ। त्यो सङ्घर्ष बलिदानीपूर्वक पूर्ण रहन्छ। बलिदान बेगर, ठुलो सङ्घर्ष बेगर हाम्रा हक अधिकार स्थापित हुन्नन्। त्यसै गरेर आजभन्दा 135 वर्ष अगाडि हामी चाहिँ प्रत्येक देशका मजदुर गरिखानी वर्गलाई कस्तो थियो भने समयको चाहिँ पाबन्दी थिएन। समय बसीखानी वर्गले मजदुरहरूलाई चाहिँ जति सक्यो उज्यालो हुन्छ नि काम गराइराख्ने, तर ज्याला दिनको मात्रै दिने।
र त्यो अमानवीय जुन व्यवहार थियो हो त्यसको बारेमा चाहिँ त्यहाँका त्यताका मजदुरहरूले होइन हामीले ती बसेर खाने वर्गका विरुद्धमा अथवा हामीलाई यो कजाउने शासकहरूका विरुद्धमा हामी सङ्गठित हुनुपर्छ, सङ्गठित भएर हाम्रा हक अधिकारका चाहिँ मागहरू यिनलाई राखेर हामी आन्दोलन गर्नुपर्छ भनेर सन् 1886मा अमेरिकाको सिकागो सहरमा का मजदुरहरूले आफू सङ्गठित भएर पहिले सङ्गठन विस्तार गरे। सङ्गठन विस्तार गरेपछि त्यहाँको चाहिँ प्रतिक्रियावादी सरकारका विरुद्ध आफ्ना मागहरू चाहिँ तेर्सा र चाहिँ मजदुर आन्दोलन भयो। फ्याक्ट्रीमा, कम्पनीमा जताकतै मजदुरहरू सङ्गठित भएर त्यहाँको चाहिँ शासक वर्गका चाहिँ अगाडि मागहरू राखे, विभिन्न किसिमका आन्दोलन गरे। त्यो आन्दोलन त्यहाँका सरकारले तिनताका दबायो, त्यस दबावलाई पनि प्रतिकार गर्दै मजदुरहरू अगाडि बढे। त्यो क्रममा कैयौँ मजदुरहरूले चाहिँ शहादत प्राप्त गरे, कैयौँ मजदुरहरू घाइते भए र चाहिँ त्यतिखेर चाहिँ हाम्रो महान दार्शनिक कार्ल मार्क्सले चाहिँ त्यो मजदुरको चाहिँ आन्दोलनलाई चाहिँ अब निरन्तर चाहिँ अगुवाई गर्दै जानुभयो र चाहिँ त्यहाँ मजदुरहरू अमेरिकामा भयो, भियतनाममा भयो, अब विभिन्न देशमा त्यो मजदुर आन्दोलन विश्वभरि फैलिँदै गयो। विश्वभरिको चाहिँ एउटा सङ्गठित मजदुरहरूको चाहिँ एउटा भेला भयो, अन्तर्राष्ट्रिय भेला। त्यो भेलाले चाहिँ अब यिनी हाम्रा मजदुरका मागहरू चाहिँ पारित गर्नको लागि ठुलो आन्दोलन भयो सन् 1886। र त्यो मजदुर आन्दोलन विस्तार गर्ने क्रममा विश्वका सारा देशभरि चाहिँ आन्दोलन हुँदै गयो। प्रत्येक देशमा प्रत्येक चाहिँ मजदुरहरूले आफ्ना देशमा आफ्ना सरकारको विरुद्धमा चाहिँ आन्दोलनहरू गरेर चाहिँ सन् 1889मा चाहिँ त्यहाँको तिन ताकाको सरकारले मजदुरहरूलाई चाहिँ अधिकार दिनमा चाहिँ घुँडा टेक्यो र चाहिँ अब त्यस दिनलाई चाहिँ यो मई 1 दिन चाहिँ यो चाहिँ मजदुरका मागहरू पास भएको दिन, मजदुरले अधिकार स्थापित गरेको दिन चाहिँ सफल भयो, मजदुरहरू सफल भयो र चाहिँ कार्ल मार्क्सको चाहिँ अगुवाईमा, कार्ल मार्क्सको निर्देशनमा सन् 1890 1 मईका दिन चाहिँ अब मजदुरहरूले चाहिँ आफ्ना हक अधिकार चाहिँ प्राप्त गरेको दिन भएका हुनाले त्यो हामीले यो मई दिवस चाहिँ मनाउँदै आइरहेका छौँ। नेपालको सन्दर्भमा भन्यो भने पनि 2003 सालदेखि मजदुरहरू सङ्गठित भएर नेपाल सरकारका विरुद्ध यो आफ्ना हक अधिकार स्थापित गर्नको लागि विभिन्न रूपमा चाहिँ सङ्गठित भएर आन्दोलन गर्दै आए। 2003 सालदेखि सुरु भएको आन्दोलन अहिले आएर 2081 सालसम्म निरन्तर चलिरहेको छ। यस सिलसिलामा हाम्रो यो मजदुर वर्गले हाम्रा देशमा भएका विभिन्न चाहिँ आन्दोलनहरूमा अब अग्र भूमिका निर्वाह गर्दै आएको छ। चाहे त्यो 2007 सालको क्रान्ति हो, चाहे 2036 को हो, 46 को हो, चाहे 62-63 को जनआन्दोलन होस् र पनि अझै पनि चाहिँ हाम्रो सङ्गठन अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ मजदुर वर्गको चाहिँ हक अधिकार स्थापित गर्नको लागि चाहिँ सदैव चाहिँ अग्र स्थानमा रहेर चाहिँ भूमिका निर्वाह गर्दै आएको कुरा म त्यो बताएँ। त्यसपछि अहिलेको हाम्रो अवस्था र हाम्रो सङ्गठनको चाहिँ इतिहास हेरौँ भनेदेखि हाम्रो सङ्गठन हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टीको एउटा नजिकको चाहिँ एकदम चाहिँ सहयोगी सहायक सङ्गठनको रूपमा निर्माण भएको सङ्गठन हो। यो सङ्गठनले हाम्रा यो गरिखानी वर्ग र बसीखानी वर्गका विरुद्धमा विभिन्न किसिमका आन्दोलनहरू चाहिँ गर्दै आइरहेको छ। त्यसै सिलसिलामा यो 2080 माघ महिनामा हाम्रो केन्द्रीय समितिको बैठकले एउटा यस्तो चाहिँ कार्यक्रम ल्यायो जुन कार्यक्रमले मजदुर वर्गलाई चाहिँ उत्साहित बनाओस्, मजदुर वर्गलाई चाहिँ सङ्गठित गरोस् र मजदुरका हक अधिकार प्रत्येक ठाउँमा, चाहे त्यो आरा मेसिन होस्, चाहे चाहिँ त्यो कृषि मजदुर होस्, चाहे कम्पनी होस्, चाहे सिमेन्ट कारखाना होस्, आफ्ना क्षेत्रबाट आफ्ना अधिकारहरू स्थापित गर्नुपर्छ। त्यहाँका सङ्गठित एउटा मजदुरहरू दुई किसिमका हुन्छ, एउटा सङ्गठित मजदुर हुन्छ, एउटा असङ्गठित मजदुर हुन्छ। हो, त्यो असङ्गठित मजदुरलाई भनेको चाहिँ सङ्गठनदेखि बाहिर रहेको, राजनीति थाहा नभएको र काम गरिरहेको हो। त्यस्ता मजदुरहरूलाई पनि चाहिँ सङ्गठनभित्र ल्याएर आफ्ना हक अधिकार हामीले मजदुरका वर्गका हाम्रा धेरै मजदुरहरूका चाहिँ आवश्यकता धेरै छन्, मजदुरहरूले पाउन पर्ने अधिकार धेरै छन्, मजदुरहरूले 8 घन्टा काम गर्नुपर्छ। 8 घन्टादेखि बाहिर जति काम गरिन्छ त्यसको चाहिँ अब डबल हामीलाई पैसा हुनुपर्छ। मजदुरहरूले 8 घन्टादेखि बाहिर 8 घन्टा मनोरञ्जनको टाइम पाउनुपर्छ, 8 घन्टा आरामको काम पाउनुपर्छ। छुट्टीका दिन चाहिँ हामीलाई चाहिँ हप्ताको एक दिन छुट्टी हुनुपर्छ। हाम्रो चाहिँ स्वास्थ्य चाहिँ सुरक्षा हामीलाई हुनुपर्छ हैन। विभिन्न किसिमका हाम्रा हक अधिकारहरू हामी सङ्गठित भएर चाहिँ यस भन आफ्नो चाहिँ उसमा चाहिँ सङ्गठनमा चाहिँ कुरो राख्ने, सङ्गठन फेरि आन्दोलनमा चाहिँ गर्छ, यो सरकारलाई माग राख्छ। त्यस्तै सिलसिलामा हामीले अहिले पनि मैले के भने भनेदेखि यहाँ अलिकता चाहिँ यो मजदुरहरूको विषयमा हामीले यसलाई भव्य र सभ्य रूपमा अलि राम्रो तहबाट मनाउँ भनेर हाम्रो पहिलेदेखि चाहिँ योजना थियो। यो 4 महिने अभियान हामीले जुन चलायौँ, हामीले यो हाम्रो 5 नम्बर प्रदेशको परासी, रूपन्देही, कपिलवस्तु, दाङ, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान हुँदै हामीले यो 4 महिने अभियान सञ्चालन गऱ्यौँ। यो 4 महिने अभियान चाहिँ को आज समापन, आज यो चाहिँ मजदुर डे, हामीले यो दिनलाई हामीले मई दिवसको 1 तारिकको दिनलाई हामीले के भनेका छौँ भने मजदुर डे भनेका छौँ। मजदुरहरूको दिन हो। मैले होइन, मई डे पनि भने मजदुर डे हाम्रो भाषामा। त्यसको आज समापन कार्यक्रम पनि आजै जुटेको र हाम्रो पार्टी एकीकरणको पनि आजै र मजदुर दिवस पनि हामी मजदुर एकाकार भएर चाहिँ हाम्रो खुसियाली मनाउने दिन पनि आजै हामीले यसलाई भव्य रूपमा मनाउने भन्ने हाम्रो योजना थियो। तथापि हाम्रो यो केन्द्रीय कार्यक्रम अनुसार हाम्रा यहाँका चाहिँ अब नेता साथीहरू, कमरेडहरू चाहिँ काठमाडौँ जानुभएको छ। जिल्ला स्तरीयमा रूपमा हामीले मनाउँ भनेर हामीले एउटा गति त ल्याएका हौँ। तथापि कामको चाहिँ सिलसिलामा हामी जति भव्य र सभ्य रूपमा चाहिँ यसलाई मनाउने हाम्रो जुन योजना थियो त्यसमा हामी पुग्न सकेनौँ। जहाँ जति उपस्थित भएका छौँ त्यो पनि धेरै कुरो विचार ठुलो हुने कुरा हो र थाहा पाउने कुरा ठुलो हो। हामीले यो आजको कार्यक्रमबाट हामीले के थाहा भयो त भने मजदुरका हक अधिकार स्थापित गर्ने हो क्या, हामी चाहिँ थिचेर बस्न हुन्न। अब मजदुरहरूले चाहिँ क्रान्ति गर्नको लागि सङ्गठित हुनुपर्दो रहेछ। मजदुरहरू चाहिँ सङ्गठित, एउटा असङ्गठित हुन्छ, एउटा सङ्गठित मजदुर बलवान हुन्छ। अब त्यो जानकारी गरायौँ र चाहिँ हाम्रो यो 35औं चाहिँ अन्तर्राष्ट्रिय मजदुर दिवसको चाहिँ जुन पर्चा थियो त्यो पढेर मैले यहाँ उपस्थित हाम्रो चाहिँ महानुभावहरूलाई चाहिँ मैले छर्लङ्ग पहिले पनि पारेको छु र हामीले हाम्रा नेपालका मजदुरहरूको गतिविधि र अन्यायपूर्ण चाहिँ आवाजहरूलाई चाहिँ यो सरकारले समाधान गर्नुपर्छ भनेर हामीले यहाँ 16वटा बुँदा चाहिँ मागपत्र पनि हाम्रो नेपाल सरकारको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष हामीले पुर्याएका छौँ। उहाँ त्यस प्रचण्ड समक्ष हामीले पेश गरेका छौँ र प्रचण्डले पनि चाहिँ के आश्वासन दिनुभएको छ भने तपाईँहरूका मागहरू एकदम जायज छन्, मैले यसलाई चाहिँ विचार गर्छु सम्म भन्नुभएको छ। निश्चित रूपमा हामी आशावादी छौँ। यदि त्यो हाम्रा मागहरू यदि पुरा भएन भने भोलि हामी आन्दोलनमा पनि जान हामी सक्रिय हुन्छौँ, हामी जान्छौँ र आन्दोलन गर्छौँ पनि। त्यही सिलसिलामा चाहिँ आजको दिन चाहिँ हामीले एउटा दाङ जिल्लाको यस सुन्दर नगरी बेलुवामा यहाँ राख्नुको पनि एउटा इतिहास छ। त्यो इतिहासलाई चाहिँ कायम गर्नको लागि चाहिँ हामीले यहाँ चाहिँ दाङको बेलुवामा राख्यौँ, जहाँ जुन ठाउँमा चाहिँ यो व्यवस्था आओस्, मजदुरहरू, यहाँका किसानहरू, दलित उत्पीडन वर्गको चाहिँ व्यवस्था चाहिँ हामीले स्थापना गर्छौँ भनेर यहाँका बलिदानीपूर्ण सङ्घर्ष गरेको चाहिँ महान 10-15 जना शहीदहरू चाहिँ एकै ठाउँ आफ्नो ज्यानको चाहिँ बलिदान दिएको चाहिँ स्थान भएका हुनाले हामीले हाम्रो पार्टीले विशेष गरेर यो बेलुवालाई चाहिँ विशेष गरेर चाहिँ हेरेको छ। विभिन्न कार्यक्रमहरू विभिन्न गरेर अहिले हाम्रो शहीद परिवार सुन्दरलालजीले पनि भन्नुभयो शहीदहरूका गुनासा छन्। अहिले आएर पछिल्लो चरणमा आएर यो सरकारले पनि अब ध्यान दिन सक्यो, सङ्घ संस्थाले पनि शहीद परिवारलाई हेर्न छाड्यो। अब शहीद परिवार हेर्ने भनेको कसले हो त भने क्रान्तिकारी कम्युनिस्ट पार्टीले हो भन्ने कुरो चाहिँ हजुरहरूलाई पनि मैले चाहिँ यो अनुरोध गरेँ। यहाँ आउनुभयो। आजको अब छोटो समयमा पनि हामीले धेरै विचारहरू, हाम्रा मनका गुनासाहरू, तपाईँहरूका दुःख पीडाहरू हामीले बुझ्यौँ, बुझायौँ र तपाईँहरूबाट पनि हामीले केही कुरा सिक्न पायौँ। यसमा चाहिँ उपस्थित सम्पूर्ण शहीद परिवार, यस हलमा उपस्थित हाम्रा बेलुवावासी जनसमुदायमा मैले हाम्रो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद चाहिँ दिन चाहन्छु र यस कार्यक्रम सफल पार्नको लागि अहोरात्र चाहिँ अहोदिन खटेर यस कार्यक्रमलाई चाहिँ भव्य सभ्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि चाहिँ सहयोग गर्नुहुने हाम्रो गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी दाङ जिल्लालाई पनि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यो हल उपलब्ध गराएर हामीलाई चाहिँ यो बस्नको व्यवस्थापन गर्नको लागि चाहिँ यो हल प्रदान गर्नुहुने यस चाहिँ शहीद पार्कका सञ्चालक चाहिँ कार्यवाहक अध्यक्षज्यूलाई पनि हामीले हाम्रो सङ्गठनको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र अगाडि पनि हामीले यस्ता चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ ल्याएर आउनेछौँ। तपाईँहरूको उल्लेख्य सहभागिताको चाहिँ आशा राख्दै आउनुभयो। र पनि आज चाहिँ मैले यस 135औँ अन्तर्राष्ट्रिय मजदुर दिवसको सिलसिलामा सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन।